ल साथीहरू, र आजको हाम्रो चाहिँ घुमाइ भनेको यता हामी माथि चिसपाने गाउँमा चाहिँ रहेको चाहिँ चिसपाने देवी मातालाई चाहिँ हामी दर्शन गर्न गइरहेको छौँ। अहिले यो हामी बाटोमा छौँ अहिले। र चाहिँ एक्ज्याक्टली हामी कहाँ छौँ भन्दाखेरि रिसोर्टभन्दा अलिकति माथिको एकदम खुल्ला चौरमा छौँ अहिले होइन। र यहाँबाट चाहिँ भ्यूहरू हेर्नुहोस् त, यस्तो बबाल देखेको साथीहरू। र अब तपाईँहरू भ्यूको रमाइलो गर्दै गर्नु होला, म तपाईँहरूलाई भिडियो देखाउँदै जाँदैछु है त। र यतातिरको भिडियो चाहिँ यो तपाईँको चाहिँ हिमालहरू हेर्नु, वन जङ्गलहरू हेर्नु, गाउँघरहरू हेर्नु, यस्तो सुपर्ब भ्यू नै चाहिँ रहेछ कि यहाँ। र तपाईँहरू पनि आउनु होला होइन। यता भिरचोकतिर पर्छ यो गाउँ होइन, चिसपाने माथि पहिला भिरचोक त्यस पछाडि चिसपाने है त फेरि साथीहरू। र अहिले चाहिँ यो माथि खुल्ला चौरको यो एरिया हो है। म तपाईँहरूलाई भ्यू देखाउन गइरहेको छु, ल हेर्नु होला। र यतातिर माथितिरको भ्यू हामीले चाहिँ त्यतातिर गयो भने चाहिँ भिरचोक टावर चाहिँ हामीले त्यहाँबाट देख्न सक्छौँ साथीहरू। ल अब ढिला नगरिकन अब हामी चाहिँ अब माथि चिसपाने गाउँतर्फ चिसपाने माता भूमि देवीको मन्दिरतिर अब हामी लाग्नेछौँ साथीहरू है त। र करिबन 1.5 घन्टाको यात्रापछि हामी पोखरादेखि यहाँ चिसपाने गाउँ 1.5 घन्टामा चाहिँ आइपुग्यौँ साथीहरू होइन। र यही नै हो चिसपाने देवी मन्दिर प्रवेशद्वार। यहाँबाट चाहिँ हामी तल जानुपर्ने हुन्छ पूजा गर्नको लागि होइन। र त्यहाँ गएर पनि म तपाईँहरूलाई मन्दिरको दर्शन चाहिँ गराउनेछु र देखाउनेछु पनि है त साथीहरू। ल अब हामी सिँढी सिँढी तल ओह्रालो आइसके पछाडि चाहिँ यहाँ तपाईँको चाहिँ यो चिसपाने देवी माता अर्थात् भूमि देवी माताको चाहिँ हामी मन्दिरमा आइपुग्यौँ साथीहरू होइन। यही नै हो भूमि देवी माता, चिसपाने देवी माताको मन्दिर भनेको है। र अब हामी चाहिँ अब अलि नजिक गएर चाहिँ हेर्नेछौँ है त। र बिहान बिहान चाहिँ यहाँ पूजा गर्ने दर्शन गर्नेहरूको चाहिँ भिड टन्नै रहेछ साथीहरू है। र अब यही नै हो होइन, यहाँ भूमिदेवी, यसलाई चाहिँ भूमिदेवीको मन्दिर पनि भनिन्छ साथीहरू है। र चिसपाने माताको मन्दिर पनि भनिन्छ। उहाँ चाहिँ पुजारी पर्नुभयो र म चाहिँ अब पूजा गर्नतिर लाग्दैछु है त साथीहरू।
दाइ मेरो यो फुल त्यहाँ चढाइदिनु न, फुल त्यहाँ चढाएर हजुरहरूको टिकाहरू फुलहरू दिनु है मलाई।
ल साथीहरू, म चाहिँ अब अहिले चाहिँ यो भूमिदेवी, यो भूमिथान चिसपाने मातालाई चाहिँ दर्शन गरेर र म उहाँहरूसँग चाहिँ अक्षताहरू, टिकाहरू, फुलहरू चाहिँ उहाँहरूसम्म चाहिँ मैले मागेर चाहिँ अब म अलिक तल फेरि अर्कै मन्दिरतिर चाहिँ लैजानेछु है त। म अहिले तपाईँलाई त्यतातिरको भ्यू पनि देखाउनेछु है साथीहरू। र यो चाहिँ पर्यो साथीहरू अब मन्दिरदेखि बाहिरतिरको भ्यू होइन र जङ्गलहरू। अब हाम्रो चाहिँ अब टिका अक्षताहरू लिइसकेपछि अब हामी यता दियो बत्तीहरू अनि अगरबत्तीहरू चाहिँ बाहिर अब जलाउने क्रममा नै छौँ। र यतातिर चाहिँ अब तपाईँको चाहिँ नरिवल तोड्ने चाहिँ ठाउँ रहेछ साथीहरू होइन। उहाँले चाहिँ नरिवलहरू तोड्दै हुनुहुन्छ है त।
ओहो दिदी नमस्कार दिदी, हुनुहुन्छ।
ओहो, म पुजारी हो नि त।
ओहो भेना नमस्कार भेना।
ल
हस् भेना, खै दिदी?
ल ल भाग्यमानी भाइ भाग्य।
जेठी तो हाँ तो
आज हाम्रो भेना पुजारी हो
आरे आरे यो त खाना यही तुसी
म त हर वर्ष
है भेना।
माइती यही होला आज खैरे यही आहार होला
हजुर भेना बाच्यो।
फोन बुरु खाना म
आज त धेरै उक्याकमा रहेछ है।
आज ठिक्करी आछ के यसरी हुल बनाएको छैन, ठिक्करी आछ के आज।
खाने हो
ओ दिदी, आज यो सामान चाहिँ त्यहाँ पो हो त है राख्ने।
हजुर।
हस् भेना।
कतिखेर आउनु भएको छ तपाईँहरू?
अघि भर्खर भर्खर आएको हुन्थेन हुन्छ भेना?
दिदी र भाइ एकसँगै आएको?
हजुर हजुर भेना, हजुर
ए ल ल, ठिक छ।
त्यसलाई लिएर आएको क्या म त, म एक्लै भएर।
भेना। भेना मलाई यहाँ टिका हालिदिनु न भेना।
ठिक ल,
हजुर, घर मम्मीहरूलाई लैजानु पर्ने। यहीँ हालिदिनु, यहीँ हालिदिनु है। हस् भेना, ल
के के हाल्नुपर्छ यहाँ? म त के कहिले पनि केही हाल्दैन त दिदी।
हस् भेना, हस्।
ल अब चाहिँ हामी भेनाहरूको हातबाट चाहिँ टिका लगाइसकेर अब हामी चाहिँ तल जलकुमारी देवी मन्दिरतर्फ लाग्नेछौँ।
तपाईँको हो?
र चाहिँ अब हामी जलकुमारी देवी भनेको अलिकति पर ओह्रालो झरेर हामी त्यहाँ गएर चाहिँ दर्शन गर्नुपर्ने हुन्छ होइन।
भेना यहाँ चढाइदिनु, यहीँ राखिदिनु भेना।
म तपाईँहरूलाई चाहिँ अब यहाँबाटदेखि चाहिँ तल लैजाने गर्नेछौँ है साथीहरू। ल अब चाहिँ हामी माथि मेन भूमि देवी मन्दिरको चाहिँ अब दर्शन गरिसकेपछि र अब हामी सिधै तल ओह्रालो झरेर चाहिँ सिँढीबाट चाहिँ तल जलकुमारी देवी मन्दिरतर्फ लाग्नेछौँ र तपाईँहरूलाई पनि म त्यहाँ लैजानेछु। भिडियो हेर्दै जानुहोला, साथ दिँदै जानुहोला होइन। र चाहिँ म तपाईँहरूलाई चाहिँ त्यहाँ गएर चाहिँ त्यहाँको मन्दिरको भ्यू तपाईँहरूलाई म देखाउनेछु है साथीहरू।
लिइसकेँ मैले। ल ल मुवाहरू हो त नि।
यसरी हिँडेको खिच्ने रुबी।
ल आउनु आउनु आउनुहोस्, हिँड्दै आउनु त। ल हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्।
मम्मीहरू सन्चै हुनुहुन्छ? बुवा नानी है नातिनी स्कुल गए?
हजुर म जाति नै हुनुहुन्छ। हजुर स्कुल गइसक्यो म।
आउनु रे पिसाहरूसित हो के, दिनु रे फेरिहरूसित हो के?
र चाहिँ यहाँ आमैहरूसँग पनि सँगसँगै हामी तल जाँदैछौँ साथीहरू। ओह्रालोमा उहाँहरूलाई भेटेको हौँ होइन। र उहाँहरू चाहिँ अब उहाँ पनि त्यतै अब जलकुमारी देवीतिर चाहिँ उहाँहरू पनि त्यतै लाग्नुहुनेछ साथीहरू होइन। र चाहिँ हामी पनि त्यतै जाने हो है त। र म यतातिरको भ्यूहरू देखाउँदै म तपाईँहरूलाई चाहिँ म जलकुमारी देवीतिर चाहिँ लैजानेछु है त साथीहरू।
नमानेर बेला हालेर त्यही मन्दिर घुमाएर अनि दर्शन गरेर अनि ए सुन्तला अहिले लिन पर्ला। 40 रुपियाँ हुन्थ्यो अस्ति हाम्रो बुवाहरूले 100 रुपियाँ किलो पूर्णिमा दर्शन गर्न आएको थियो। यता तल
र आज चाहिँ मौसमले पनि एकदम साथ दिइरहेको छ साथीहरू होइन। एकदम मजाले घाम लागिरहेको छ र हिँड्दा पनि न्यानो भइरहेको फिल गरिरहेको छौँ हामीहरूले होइन। र चाहिँ अब हामी चाहिँ त्यो सिँढी उक्लेर चाहिँ माथि हामी सिधा जलकुमारी देवी मन्दिरतर्फ चाहिँ हामी लाग्नेछौँ है त साथीहरू। र म तपाईँहरूलाई त्यहाँ गएर पनि भ्यू देखाउने नै छु, साथ दिनुहोला है त। र यो चाहिँ तपाईँको चाहिँ माथि जलकुमारी देवी मन्दिर जाने चाहिँ मेन गेट साथीहरू है। र यहाँबाट चाहिँ हामी अलिकति माथि पर उकालो उक्लेर चाहिँ जानुपर्ने हुन्छ, जस्ट 5-10 मिनट्स है। र हामी चाहिँ एक्ज्याक्टली अहिले हामी जलकुमारी देवीको मन्दिर आइपुग्यौँ साथीहरू। र म चाहिँ तपाईँहरूलाई चाहिँ यो मन्दिरको भ्यूहरू पनि देखाउँदैछु है त।
किनेर राखेको नि बैकुण्ठ धुप गऱ्यो, यो धुप त राखेको थिएँ।
र साथीहरू यहीँबाट तपाईँहरू पनि जलकुमारी देवीको चाहिँ दर्शन गर्नु होला भन्न चाहन्छु है। र अब यही नै हो मन्दिर, यता तलतिरको चाहिँ जलकुमारी देवीको मन्दिर है। र अब हामी यहाँ चाहिँ अब टिका लाउन गइरहेको छौँ। र अब यहाँ चाहिँ पुजारी बाजेले चाहिँ टिका लाउँदै हुनुहुन्छ। सानो बच्चै रहेछ बिचरा, पुजारी बाजे पनि। ल हेर्नुहोस् त, जे होस् उहाँहरूको कार्य चाहिँ पुरा गर्दै हुनुहुन्छ। यो चाहिँ खुसी लाग्यो मलाई, धेरै दिनपछि आउँदाखेरिको चाहिँ यो मन्दिरको चाहिँ झलक चाहिँ मलाई एकदम रमणीय, एकदम रमाइलो लाग्यो साथीहरू है त।
अलाई म
ल ओके, साथ दिनु होला अझै पनि। ल साथीहरू, अब हामी चाहिँ अहिले भूमि देवी र जलकुमारी देवी मन्दिरलाई चाहिँ हामी दर्शन गर्न आयौँ, माताहरूलाई दर्शन गरेर आयौँ। र चाहिँ अब हामी जाने पर्ने भनेको अब फाइनल्ली शीतल देवी मन्दिर हो। यो चाहिँ अलिकति भित्र पर्छ साथीहरू होइन, र म तपाईँलाई त्यहाँ गएर पनि त्यहाँको भ्यू देखाउने छु है त।
त्यो घरमा फुलपाती आमाले त्यहीँ देखेर फेरि हिजो हातहरू भएको मलाई बेसरी त्यहीँ काम गर्दै थियो। फेरि म 11 बजे भेटेर आइपुग्नु।
दुवैवटा माताहरूको दर्शन गरेर अब हामी चाहिँ फाइनल्ली अब शीतल देवी माताको पनि अब हामी दर्शन गर्न त्यतातर्फ हामी लाग्दैछौँ साथीहरू। साथ दिनुहोला, हजुरहरूलाई म देखाउने छु है त। साथीहरू, अबको केही बेरमा चाहिँ हामी चाहिँ अब शीतल देवी माताको मन्दिर पनि आइपुग्छौँ र हजुरहरूलाई म त्यहाँ गएर दर्शन गराउनेछु ल। र साथीहरू, यही नै हो शीतल देवी माताको मन्दिर है। सानो छ तर हामी चाहिँ मातालाई दर्शन गर्न पाउँदा एकदम खुसी लाग्यौँ होइन। र चाहिँ अब हामी चाहिँ पूजा गर्नतर्फ चाहिँ लागिरहेको छौँ साथीहरू, हेर्दै जानु होला है।
रक्षा गर्नुहोस् भने जय सीता माता, रक्षा गर्नु बच्चाहरू दुइटै नानी सफल सक्सेस होस् भगवान्, कृपा राम्रो परोस्।
र साथीहरू, अब हामी चाहिँ तिनैवटा माताको चाहिँ दर्शन सम्पन्न गरी अब हामी चाहिँ फर्किने क्रममा छौँ साथीहरू। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होला, जहाँसम्म लाग्छ एकदम रमाइलो लाग्यो होला भन्न चाहन्छु है त। Okay, see you on next video guys, bye bye.